हामीले नढाँटिकन भन्नुपर्छ, यो देश अहिले पनि अर्ध औपनिवेशिक देश छ। अहिले पनि वास्तवमा तपाईँ चाहिँ शक्ति केन्द्रहरूले नेपालीको नाममा शासन गर्छ। अहिले पनि हामी स्वतन्त्र छैनौँ। अहिलेको यो वर्तमान प्रणालीबाट, यो व्यवस्थाबाट, यो सरकारबाट जो लाभान्वित छ उसले त्यतिका तपाईँ चाहिँ तिता टर्रा कुरा गर्न सक्दैन। म पोहोर वैशाखमा ओमन गएको थिएँ, त्यहाँ दलालले बिक्री गरेका चाहिँ महिलाहरूको त्यो दृश्य देख्दाखेरि मलाई चाहिँ आफैलाई तपाईँ चाहिँ यो देशको नागरिकता भएको असाध्यै खिन्नता लाग्यो। नाउँ सुकेनी केहार उकिनी भने जस्तो सत्तामा कम्युनिस्ट साथीहरू हुनुहुन्छ। क्रान्तिकारी मुखले भए सबभन्दा पहिले तपाईँ चाहिँ नि हामी नै एउटा चाहिँ उदाहरण बन्नुपर्छ। राजनीतिक कर्मीहरूले तपाईँ चाहिँ जुन कुरा तपाईँ चाहिँ सभामा, सङ्गठनमा, बैठकहरूमा उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको जीवनमा कति सांस्कृतिक परिवर्तन भएको छ। घिउ खाए पनि गौवा त्यही छ भन्थ्यो अरे एउटाले, तपाईँ चाहिँ रित्तो गौवा।
नाम कम्युनिस्ट पनि छ, व्यवहार के छ भन्नुहोस् त।
व्यक्तिगत लाभ, व्यक्तिगत फाइदा, बिहा गर्दा पनि त्यही चाहिने, राजनीति गर्दा पनि त्यही चाहिने, सत्तामा जाँदा पनि त्यही चाहिने। त्यो संस्कृतिबाट हामी मुक्त छौँ छैन। हामी अगुवाहरू, अरू चाहिँ सर्वसाधारण मतदाताहरू, अरू सोचित कुरा नगर्नु। आमूल परिवर्तन गर्नको लागि पनि गर्छन् कि गर्दैन भन्ने कुरा उनीहरूको चरित्रले, उनीहरूको व्यवहारले। सामान्य तपाईँ चाहिँ एउटा बुर्जुवा पार्टीहरूले गर्ने तपाईँ चाहिँ विकास गर्नु पर्दैन, सुशासन दिनु पर्दैन। जे गर्दा तपाईँ चाहिँ सत्तामा टिक्न सकिन्छ, जे गर्दा चाहिँ गुटको फाइदा हुन्छ, दलको फाइदा हुन्छ, त्यसै गरेर त तपाईँ चाहिँ समाज परिवर्तन हुन्न। कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँड फाट्ने भन्थ्यो अरे एउटा। त्यस्तै साथीहरूलाई तपाईँहरू कम्युनिस्ट होइन भन्यो भने उहाँहरू तातिनु होला, रिसाउनु होला, तर आधारभूत तपाईँको चाहिँ नि कम्युनिस्ट सिद्धान्तबाट, सङ्गठन पद्धतिबाट, सांस्कृतिक हिसाबले साथीहरू धेरै पर गइसक्नु भएको छ। सङ्घीयता त मुलुक तपाईँले विभाजन गरिसक्नु भएको छ। तपाईँले औपचारिक रूपमा सङ्घीयता विरोध नगरे भने तपाईँको भित्र मनले के भनिरहेको छ भन्नुहोस् त, के भनिरहेको छ? यो तिन तहको तपाईँको चाहिँ यो सङ्घीय खर्च नेपाली जनताले धान्न सक्छन्, रेमिटेन्सबाट यो चल्न सक्छ? सङ्घीयता खारेज नगरिकन तपाईँ चाहिँ देशमा समृद्धि त के, यो सङ्घीयताले मुलुक तपाईँ चाहिँ छेद विच्छेद पार्नेछ। सत्ताहित विरोध छ जनताको, असन्तुष्टि छ, रिस उठिएछ।
यहाँ विभिन्न किसिमका प्रश्नहरू उठाएर आजको यो छलफललाई घनीभूत गर्न सहयोग गर्ने यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब मैले यहाँ बस्दाखेरि मैले के अनुभव गरेँ भने हाम्रो विषय चाहिँ अलिकति जटिल गम्भीर भयो, समय चाहिँ थोरै भयो। यस्ता कुरा गर्नलाई चाहिँ यति छोटो समयमा हामीलाई अलिकति अव्यवहारिक हुन्छ जस्तो लाग्यो। र अब यतिका चाहिँ साहित्यकार साथीहरू अनि अब सांस्कृतिक क्षेत्रमा काम गरेर आउनुभएका साथीहरूको अगाडि अब मैले त्यतिका गफ गर्न चाहदिनँ। मैले आफूले बुझेको कुरा के हो भने अहिलेसम्म हामीले नेपालमा जुन परिवर्तन गरेका छौँ, यो परिवर्तनमा लेखकहरू, साहित्यकारहरू, सांस्कृतिक कर्मीहरू, राजनीतिक पार्टीहरू सबैको चाहिँ एउटा योगदान छ, योगदान छ। र अब अहिलेसम्मको यो योगदानले हामीलाई केवल समाजमा मात्रात्मक परिवर्तन हामीले गर्न सकेका छौँ, गुणात्मक परिवर्तन चाहिँ भएको छैन। हामीलाई लाग्ला, गणेश मानजीले बिचबिचमा भन्नुहुन्थ्यो, गङ्गा आए गङ्गा दास, जमुना आए जमुना दास भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले बिचबिचमा। त्यस कारणले अहिलेको यो वर्तमान प्रणालीबाट, यो व्यवस्थाबाट, यो सरकारबाट जो लाभान्वित छ उसले त्यतिका तपाईँ चाहिँ तिता टर्रा कुरा गर्न सक्दैन। हामीले तपाईँ चाहिँ सबै कुराको छिनोफानो तपाईँ चाहिँ राजनीतिले गर्छ। त्यो राजनीति, ठिक राजनीति पक्रन तपाईँ चाहिँ सांस्कृतिक क्रान्ति पनि आवश्यक हुन्छ। नेपालमा धेरै तपाईँ चाहिँ राजनीतिक परिवर्तनहरू भए, राजनीतिक आन्दोलनहरू भए, तर हामीले सांस्कृतिक आन्दोलन चलाउन सकेका छैनौँ। यथार्थ कुरा त्यो हो। त्यस कारणले अहिले पनि तपाईँको चाहिँ नि कतिपय पुँजीवादी देशमा जो सांस्कृतिक स्तर छ हामी त्यहाँ पनि पुग्न सकेका छैनौँ। तर हामीले नढाँटिकन भन्नुपर्छ, यो देश अहिले पनि अर्ध औपनिवेश देश, अर्ध सामन्ती देश। कतिपय साथमित्रहरूले भन्नुहुन्छ राजा त गइसक्यो, राजा शासनमा गयो, सांस्कृतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा सामन्तवादको चाहिँ जड छ अहिले। त्यस कारणले चाहिँ नि राजा गए गणतन्त्र आयो, चाहिँ अब सामन्तवाद छैन भन्ने कुरा होइन। अहिले पनि तपाईँको चाहिँ नेपाली जनता महिलाहरू चाहिँ ठुलो पैमानामा तपाईँ चाहिँ बिक्रीपट्टि भइ नै रहेको छ। नाउँ सुक्किने केहार उकिने भने जस्तो सत्तामा कम्युनिस्ट साथीहरू हुनुहुन्छ। ल भन्नुहोस्, म पोहोर वैशाखमा ओमन गएको थिएँ, त्यहाँ दलालले बिक्री गरेका चाहिँ महिलाहरूको त्यो दृश्य देख्दाखेरि मलाई चाहिँ आफैलाई तपाईँ चाहिँ यो देशको नागरिकता भएको छ असाध्यै खिन्नता लाग्यो। म ओमनमा गएर त्यहाँ दलालहरूले बेचेका महिलाहरू दूतावासकै हलमा तपाईँ चाहिँ 20-25 जना तपाईँ चाहिँ त्यहाँ शरणमा आए। उनीहरूका कथा, उनीहरूका व्यथा सुन्दाखेरि हामी त अहिले पनि तपाईँको चाहिँ नि धेरै गऱ्यौँ भन्छौँ, वास्तवमा नेपाली जनताको आधारभूत समस्या समाधान भएको छैन। अहिले पनि तपाईँको चाहिँ नि एक प्रकारले तपाईँको चाहिँ नि जसरी पश्चिमाहरूले दासहरू अफ्रिकाबाट चाहिँ खरिदेर ल्याउँथे, हामीले स्वयं जे नामले सत्तामा सञ्चालन गरे पनि हामीले अहिले पनि तपाईँको चाहिँ नि नेपालीहरूको बिक्री बट्टो लगातार भइरहेको छ। यो कुरा त हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले क्रान्तिकारी हुनलाई मुखले भएन, सांस्कृतिक तपाईँ चाहिँ नि सबभन्दा पहिले त बलेको अल्टोले मात्रै तपाईँ निभेको अल्टो सल्काउन सक्छ। त्यस कारणले हामी सांस्कृतिक अगुवाहरू, लेखक, कलाकारहरू सबभन्दा पहिले तपाईँ चाहिँ नि हामी नै एउटा चाहिँ उदाहरण बन्नुपर्छ। हामीले आफ्नो चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। राजनीतिक कर्मीहरूले तपाईँ चाहिँ जुन कुरा तपाईँ चाहिँ सभामा, सङ्गठनमा, बैठकहरूमा उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको जीवनमा कति सांस्कृतिक परिवर्तन भएको छ। घिउ खाए पनि गौवा त्यही छ भन्थ्यो अरे एउटाले, तपाईँ चाहिँ रित्तो गौवा। ठिक त्यस्तै अहिले पनि तपाईँ चाहिँ नि ल भन्नुहोस्, अहिले मुख्य कुरा के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि संसदीय प्रणालीबाट समाजवाद ल्याउनु सम्भव छ। भारतीय तपाईँ चाहिँ कम्युनिस्टहरू तपाईँ चाहिँ ज्योति बसुले कति वर्ष शासन गरे पश्चिम बङ्गालमा, उहाँसित मेरो भेटघाट पनि भएको छ, छलफल पनि भएको छ। कुनै बेला उहाँले भन्नुभयो अब लेनिनका पालाको, माओसेतुङको पालाको यो चाहिँ कम्युनिजम होइन, अब बदलियो संसार, सृजनात्मक रूपले अब कम्युनिजममा लागू गर्नुहुन्छ भन्दा भन्दै अहिलेको भारतको चाहिँ कम्युनिस्ट आन्दोलनको हविगत हेर्नुहोस् त। त्यस कारणले सबभन्दा विचार गर्नुपर्ने कुरा हो भने क्रान्ति गर्नको लागि त क्रान्तिकारी सिद्धान्त चाहिन्छ, क्रान्तिकारी सङ्गठनात्मक पद्धति पक्रनै पर्छ। त्यो त स्पष्ट वैज्ञानिक सिद्धान्त हो। त्यस कारणले अहिले पनि चाहिँ नेपालमा तपाईँ चाहिँ वामपन्थीहरूको तपाईँ चाहिँ बहुमत छ, संसदमा छ, नाम कम्युनिस्ट पनि छ, व्यवहार के छ भन्नुहोस् त? त्यो पटक हामीले हेरिरहेका छौँ नि। त्यस कारणले यसको मुख्य अर्थ के हो भनेर भन्दाखेरि आमूल परिवर्तन तपाईँ चाहिँ फाउन्डेसन चेन्ज नभइकन तपाईँ चाहिँ जनताको जीवनमा आधारभूत चाहिँ परिवर्तन ल्याउनै सकिँदैन। अब उदारीकरण छ, निजीकरण छ। पुँजीवाद भनेको के हो? व्यक्तिगत लाभ, व्यक्तिगत फाइदा। बिहा गर्दा पनि त्यही चाहिने, राजनीति गर्दा पनि त्यही चाहिने, सत्तामा जाँदा पनि त्यही चाहिने। पुँजीवादको विपरीत यही होइन, व्यक्तिगत लाभ, व्यक्तिगत फाइदा, व्यक्तिगत तपाईँको चाहिँ नि नाफा। त्यस कारणले अहिले पनि वास्तवमा तपाईँको चाहिँ नि जे नामबाट बसे पनि त्यो संस्कृतिबाट हामी मुक्त छौँ छैन। हामी अगुवाहरू, अरू चाहिँ सर्वसाधारण मतदाताहरू, अरू सोचित कुरा नगर्ने। त्यस कारणले अहिले पनि तपाईँको चाहिँ नि आमूल परिवर्तन गर्नको लागि पनि गर्छन् कि गर्दैन भन्ने कुरा उनीहरूको चरित्रले, उनीहरूको व्यवहारले साम्राज्यवादीहरूको बारेमै के छ? चीन अहिले पनि समाजवादी छ ल भन्नुहोस् तपाईँ, अहिले पनि समाजवादी छ। अमेरिकन त साम्राज्यवादसँग तपाईँ चाहिँ माल सामान बेच्नुमा चाहिँ बजार हडप गर्नेमा प्रतिस्पर्धा छ। रुसमा जब तपाईँ चाहिँ साम्राज्यवादी अवस्थामा तपाईँ रसियन गए, हाम्रो पार्टीले भन्यो रसियन सामाजिक साम्राज्यवाद चाहिँ अहिले साम्राज्यवाद भयो, लेनिन स्टालिन पार्टी गयो, पानी भयो। कैयौँ यही देशका साथीहरूले भन्नुभयो त्यसो भनेर उसलाई चिडाउनु हुन्न। हाम्रो पार्टी हो जसले तपाईँको चाहिँ नि सुरुमै रुसमा तपाईँको चाहिँ नि 1956मा 20औँ पार्टी काङ्ग्रेस हुँदाखेरि नै ख्रुश्चेभले सिद्ध्यायो है, समाजवाद सिद्ध्यायो, अब तपाईँको चाहिँ पुँजीवादमा गयो, पुँजीवाद मात्रै गएन, ऊ साम्राज्यवादमा परिणत भयो। चिनमा के भयो? माओवादीको कुरा लिएर त्यो के हुनु रहेछ भने नयाँ किसिमले तपाईँको चाहिँ नि अब संशोधनवादले तपाईँको चाहिँ नि जे गर्दा आफूलाई अनुकूल हुन्छ, मार्क्सवादको त्यही खालको व्याख्या, त्यही खालको उदाहरण चाहिँ जुन दिने प्रवृत्ति छ, यसले तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि तपाईँको चाहिँ वास्तवमा नेपालमा पनि अहिले पनि तपाईँको चाहिँ क्रान्ति गर्नुपर्ने जरुरी छ। कम्युनिस्ट त आइहाले, दुई तिहाई भइहाल्यो, हाम्रो पनि अहिले समर्थन छ, समर्थन त हामीले दिएकै छौँ त। सामान्य तपाईँको चाहिँ एउटा बुर्जुवा पार्टीहरूले गर्ने तपाईँको चाहिँ विकास गर्नु पर्दैन, सुशासन दिनु पर्दैन। नेपाली जनताले खोजेको के हो? तस्करहरू, कालाबजारीहरू, भ्रष्टाचारीहरू चाहिँ ठाउँको ठाउँ कारवाही त गर त, गर्न खोजेपछि चाहिँ प्रतिक्रियावादीहरूले तपाईँको चाहिँ दिने तङ, दिने दुःख असफल पार्न गर्ने कोसिस जनताले त देख्छ नि। त्यसो हुनाले अहिले पनि हाम्रो मत के हो भने कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँड फाट्ने भन्थ्यो अरे एउटा। त्यसै साथीहरूलाई तपाईँहरू कम्युनिस्ट होइन भन्यो भने उहाँहरू तातिनु होला, रिसाउनु होला, तर आधारभूत तपाईँको चाहिँ नि कम्युनिस्ट सिद्धान्तबाट, सङ्गठन पद्धतिबाट, सांस्कृतिक हिसाबले साथीहरू धेरै पर गइसक्नु भएको छ, धेरै पर गइसक्नु भएको छ। तैपनि हाम्रो चाहिँ पार्टीको नीति के छ भने उहाँहरू अहिले पनि गणतन्त्रको पक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ। राष्ट्रियताको सवालमा तपाईँको चाहिँ नि अघिल्लो म सरकारमा बस्दाखेरिको जुन ट्रेन थियो, जुन तपाईँ हिम्मत थियो, हामीले पनि त्यहाँ चाहिँ मलजल गरेका थियौँ, अहिले छैन, धेरै पर पुगिसक्नु भएको छ साथी। जे गर्दा तपाईँ चाहिँ सत्तामा टिक्न सकिन्छ, जे गर्दा चाहिँ गुटको फाइदा हुन्छ, दलको फाइदा हुन्छ, त्यसै गरेर त तपाईँको चाहिँ समाज परिवर्तन हुन्न। हामीले खोजेको के हो? हामीले तपाईँको खोजेको हाम्रो आधारभूत समस्या हो, खाने स्वतन्त्रता, खान पाउने, शिक्षा पाउने, स्वास्थ्य पाउने, रोजगारी पाउने। हामीले खोजेको चिज त त्यही नै हो। त्यतातिर सरकार प्रवेश गरेको खै दुईचोटि आयो तपाईँको चाहिँ नीति कार्यक्रम, दुईचोटि आयो बजेट। ल भन्नुहोस्, अहिले तपाईँको चाहिँ हाम्रो निर्यात कति छ, हाम्रो आयात कति छ, व्यापार घाटा कति छ? यहाँ त धेरै विद्वान साथीहरू हुनुहुन्छ, मैले त्यो के कुरा गरौँ? त्यस कारणले अहिले पनि वास्तवमा त म चाहिँ नेपालमा चाहिँ क्रान्ति अधुरो छ र यो क्रान्तिलाई अहिलेसम्म त लेखकहरू, कलाकारहरू, साहित्य सबैले यहाँसम्म ल्याएको यो परिवर्तनलाई गुणात्मक परिवर्तनको लागि हामी फेरि अगाडि बढ्नुपर्छ र सांस्कृतिक परिवर्तन गर्ने कुरा सजिलो पनि हो। तपाईँले जनतालाई तपाईँको चाहिँ आदेश, प्रशासनिक आदेश गरेर सांस्कृतिक परिवर्तन गर्न सक्दैन। उनीहरूलाई शिक्षा दिएर, उनीहरूलाई पढाएर, उनीहरूको हामीले त लामो समय अभ्यास गऱ्यौँ नि त। त्यस कारण चाहिँ नि अब प्रशासनिक आदेश गरेर जनताका तपाईँ चाहिँ विचारहरू, जनताका संस्कारहरू के त्यसलाई तपाईँले बदल्न सक्नुहुन्न। खालि वैज्ञानिक प्रयोगबाट उनीहरूलाई तपाईँ शिक्षित बनाएर मात्रै बदलिनुपर्छ। सबभन्दा समाज बदल्नुको लागि समाजका अगुवाहरू बदलिएको जनताले देख्नुपर्छ। अहिले त्यस्तो स्थिति देखिएको छैन, तैपनि प्रयत्न छ। र तपाईँ चाहिँ अहिले त हुँदा हुँदा के भयो भनेर भन्दाखेरि अहिले यहाँ कुरा पनि आयो, जम्मैले तपाईँको कुरा गर्छन्, चित्र बहादुर कुरा भोट हाल्ने बेला हाल्दैन। भोटबाट तपाईँको चाहिँ नि यो आमूल परिवर्तन समाजमा हुने भए त 15 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई दिएको थियो त। साथीहरू अहिले भोटमा रमाउनु भएको छ। त्यस कारणले चाहिँ मैले चाहिँ हाम्रो पार्टीले सङ्घीयता विरोध गरेको जनताले भोट दिन्छन् त्यो विचार गरेर होइन नि। सङ्घीयता त मुलुक तपाईँले विभाजन गरिसक्नु भएको छ। तपाईँले औपचारिक रूपमा सङ्घीयता विरोध नगरे भने तपाईँको भित्र मनले के भनिरहेको छ भन्नुहोस् त, के भनिरहेको छ? यो तीन तहको तपाईँ चाहिँ यो सङ्घीय खर्च नेपाली जनताले धान्न सक्छन्, रेमिटेन्सबाट यो चल्न सक्छ? हामी त भन्न नसकेर हो। कैयौँ साथीहरूसँग मेरो भेट हुन्छ नि, चित्रबहादुरले किन मन पारे अरे भने उसले आफूले सङ्घीयता मान्छ। ल भन्नु, सङ्घीयता विरोध गरेको कारणले तपाईँलाई मनपर्छ, म त्यस्तो पनि हुन्छ, उसको आफ्नो नीति के हो? त्यस कारणले यो प्रवृत्ति, यो खुबी, यस खालको क्षमता, यसमा हामीले सांस्कृतिक परिवर्तन गर्नुपर्छ। हामीले आफ्नो मना जे छ त्यही चाहिँ जनताको बिचमा भन्न सक्दैनौँ, कलमले लेख्न सक्दैनौँ। हामी त्यसरी गर्न सक्दैनौँ। सत्तामै बसेकाहरूलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई मैले चिनेको छैन र उहाँहरूले सङ्घीयता कसरी बोक्नु भएको, बोकाइए होला। उहाँहरूलाई अहिले पनि त्यो भालुको कञ्चन भएको छ। अझ प्राकृतिक साधन स्रोतको बाँडफाँड बाँकी नै छ। ल भन्नुहोस्, कतिपय प्रदेशका त तपाईँ न्वारन गर्ने महाभारत भएर छ। त्यसो कारणले तपाईँ चाहिँ नि मैले तपाईँलाई नढाँटीमा तपाईँहरू धेरै जाने बुझेका साथीहरू हुन्छ, त्यहाँ अगाडि मैले धेरै अर्थ लाउन्न। अहिले पनि वास्तवमा तपाईँ चाहिँ शक्ति केन्द्रहरूले नेपालीको नाममा शासन गर्छ। अहिले पनि हामी स्वतन्त्र छैनौँ। त्यस कारण अर्ध औपनिवेश भनेको त्यही। म त 9 महिना त्यहाँ बसेर हेरेँ त थाहा भयो, 3 पटक सदनमा गएर हेरेँ त यहाँ कसरी प्रशासन कसरी चलिरहेछ, भ्रष्टाचार कसरी मौलाइरहेछ, सत्तामा बस्ने साथीहरू भ्रष्टाचारको विरुद्धमा निर्मम तरिकाले निक्लने भने आँट आउँछ। अनि हामी तपाईँ चाहिँ भ्रष्टाचारका त्यहाँ मिसिन्छौँ, हामी सामेल हुन्छौँ, अनि भ्रष्टाचार विरुद्ध नारा लाएर हुन्छ। त्यस कारणले अहिले पनि तपाईँ चाहिँ नि भूमाफियाहरू, ठेकदारहरू, तस्करहरू, काला बजारियाहरू संसदमा पुगेका तपाईँ नीतिगत तपाईँ चाहिँ भ्रष्टाचार गर्नुको लागि ऐन बनाउने बेलामा त्यहाँ प्वाल राख्ने नियममा, कानुनमा भोलि पक्रियो भने तपाईँ चाहिँ न्यायाधीशले त्यही हेरेर ठ्याक्क छुट्टी दिन्छ। मैले त अनुभव गरेको कुरा हो। त्यस कारणले अहिलेसम्म जे परिवर्तन भएको छ यो मात्रात्मक परिवर्तन हो। गुणात्मक परिवर्तन नेपाली समाजमा नगरिकन, अर्ध औपनिवेशिक अर्ध सामन्ती अवस्थालाई नबदलिकन नेपाली जनताको आधारभूत समस्या समाधान हुन्न। सङ्घीयता खारेज नगरिकन तपाईँ चाहिँ देशमा समृद्धि त के, यो सङ्घीयताले मुलुक तपाईँ चाहिँ छेद विच्छेद पार्नेछ। अहिले पनि तपाईँ गुठी विधेयकका बेला हेर्नुभयो, गुठी विधेयक आएपछि हामीले त्यसको समर्थन तुरुन्त विधेयक फिर्ता गरेर भन्यो। लास्टमा गुठीवारले के निकाल्यो भन्नुहोस् त वक्तव्य, राजधानी काठमाडौँबाट बाहिर लानुपर्छ, काठमाडौँ, पाटन, भक्तपुर, बनेपा र पनौतीमा त्यहाँका स्थानीयले जग्गा किन्न पाइँदैन। यो 3 नम्बर प्रदेशको नाम नेवा र ताङसाली राख्नुपर्छ भन्यो। के रहेछ गुठी विधेयकभित्र भन्नुहोस् त? यही रवि लामिछानेको काण्डभित्र घटनाभित्र के के छ यहाँभित्र भन्नुहोस् त? त्यस कारणले अहिले पनि तपाईँ चाहिँ गणतन्त्रमाथि कालो बादल मडारिएछ। गणतन्त्र आउने बेलामा पनि समर्थन गर्ने, गणतन्त्र आइसकेपछि तपाईँ चाहिँ नि त्यसको विरोधमा पहिले पहिले पत्रकार मारिँदाखेरि कति जुलुस भयो, कति मारिए पत्रकारहरू। यो कारण के हो भनेर भन्दाखेरि चाहिँ सत्ताहित विरोध छ जनताको, असन्तुष्टि छ, रिस उठिएछ। यो मौका पारेको बेला चाहिँ सकिन्छ भने फाल्ने हो भन्ने पनि छ। त्यही पार्टीका सत्ता पक्षका पार्टीहरूले मलाई कन्भिन्स गरिरहन्छ, ओहो तपाईँले अहिले पनि समर्थन गरिरहने यी बदमासहरू, ल भन्नु सक्छ। त्यस कारणले अब म लामो समय लिन्न, मैले धेरै मिडियामा यसबारेमा कुरा गरिरहेको छु। मलाई आज यस खालका चाहिँ अवसर दिएर, त्यतिका म सांस्कृतिकविद पनि होइन, म लेखक पनि होइन, त्यस्तो साहित्यकार पनि होइन, तैपनि यहाँहरूले आयोजक साथीहरूले मलाई अझ प्रमुख अतिथि बनाएर राख्नुभयो, मेरो लागि एउटा गौरवको इज्जतको कुरा हो। यति भन्दै आयोजक साथीहरूलाई फेरि धन्यवाद दिँदै यो आन्दोलन, यो सांस्कृतिक आन्दोलन चाहिँ निरन्तर अगाडि बढाउँ, यही मेरो चाहिँ शुभकामना छ। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई।